फ्री फायरको प्रो प्लेयर भने होइन रितेश। तिमी कहाँ? बाई बाई। तिमी नि जाने? आऊ ट्याङ्कीमा। म्यासके दाल साइको मुला टिपरे बज्जाबान भनेर। गुड मर्निङ साथीभाइहरू, र तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा चाहिँ स्वागत छ। र आज चाहिँ धेरै दिनपछि फेरि भिडियो बनाउन लागेको रहेछ है। अब अस्ति नै चाहिँ अलिकति भिडियो बनाउन पाइएन, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ जिब्रोमा गएर चाहिँ जिब्रोमा घाउ आएको थियो होइन गाइजहरू, त्यही भएर चाहिँ अलिकति बोल्न अप्ठ्यारो अप्ठ्यारो भएर चाहिँ भिडियो बनाउनु पाइएन। अहिले चाहिँ पुरै तगडा भइसक्यो होइन। र फेरि पनि म यही पुरानो यही सर्ट, यो मेरो रेनकोट, मेरो चाहिँ हेलमेट लगाएर चाहिँ म रेडी भइसकेँ होइन। अनि आज चाहिँ फेरि पनि यही बारीको पाटो पाटो भएर चाहिँ म जाँदैछु, किन भन्दा माथितिरको बाटोमा चाहिँ अहिले बाटो बनाउँदैछन् त्यहाँ होइन। त्यो बाटो बनाउँदै गरेको कारणले गर्दाखेरि त्यहाँबाट जानु पाइएन। मैले बाइक चाहिँ तल दिदीकोमा राखेको छु यता गाइजहरू, त्यही भएर चाहिँ म जाँदैछु। हाम्रो यहाँ तलङ्ग चाहिँ करेला झुन्डेर बसिरहेको छ बारीमा। यस्तै गाइजहरू अस्ति नै देखाउँदा चाहिँ अलिक सानो सानो थियो, अहिले चाहिँ अलिक ठुल्ठुलो भइसक्यो है। गोलभेडा पनि छ गाइजहरू, उही सर्ट, उही प्यान्ट, उही जुत्ता। तर यहाँ एउटा चिज के छैन त भन्दाखेरि एउटा यहाँनिर एउटा चिज छैन होइन।
नहीं, मैं नहीं मानता।
यहाँ चाहिँ मेरो के छैन भन्दाखेरि चाहिँ बेल्ट छैन है गाइजहरू।
बड़ा हरामी हो बेटा।
बेल्ट चाहिँ लाउँदिनँ म। बेल्ट किन लाउँदिनँ त भन्दाखेरि चाहिँ अब बेल्ट प्यान्ट खुस्किला भन्ने डर पनि छैन होइन। अब प्यान्ट खुस्किने भुँडी ठुलो हुनेले पो बेल्ट लाउने त होइन। न प्यान्ट खुस्किन्छ भन्ने डर छ, न चाहिँ नि हाम्रो के छ र भन्दाखेरि न भुँडी ठुलो छ।
बात तो सही है।
त्यो भएपछि चाहिँ अनि हामीलाई प्यान्टको आवश्यकता पऱ्यो, सरी के अरे बेल्टको आवश्यकता परेन है। झन्डै लडे यार। ल यसरी यसरी यता तलपट्टि चाहिँ खोर्सानी मकै मकै घारी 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 हिँड्नु परेको छ। देश जनताको सेवामा जाँदैछु है म गाइजहरू, यति चाहिँ गर्नुपर्छ। ओ साथीभाइहरू, यहाँ भान्जीलाई लिएर जानुपर्ने कुरा आयो। हमारा भान्जी सानी कति बेर लाग्छ आज नि? सानी सेन्टी फ्ल्याट के तरकारी
मासु राख्छु। खाने खाने हो खाइजा खाने हो।
मस्यारा र के अचार रहेछ त्यो त, खाने नि किन खानु? ओ ए यस खोइ चम्चा है नै यो पो खाने भने त।
खाना
किन साह्रो हो? खाऊ खाऊ त्यति कता पुग्यो नि? पुग्छ पुग्छ, दुई चम्चा खाएर पुग्छ। गम गम नखाएर त्यति जाऊ, ढिलो भएको छैन, 2 मिनट पुगिहाल्छ नि। यस्तो बलियो हुन्छ है गाइजहरू, यत्रो भारी बोकेर ड्याङ्के ड्याङ यसरी चाहिँ हिँड्नुपर्छ है गाइजहरू, कम काम हुन्छ। अब मामा भान्जी एक्सप्रेस, let's go. माथि गएर भाडा लिनुपर्छ नि है, माथि गएर भाडा लिनुपर्छ नि। ल कस्तो
मैले पैसा बोकेको छैन, कालीले पठाइदिनु हो।
यहाँ गएर फेरि मामा पैसा दिनु होला, मार्छु म। माथि गएर फेरि मामा पैसा दिनु होला ल, आज कानबाट चाहिँ कान।
मैले आज सर्ट पनि नलाएको
आज के को पालो?
आज सर्ट।
कानबाट कान। अब ल ल बाई बाई। ल पुरा कति यो हिरो होन्डा स्प्लेन्डर पहिला पहिलाको चाहिँ ट्रायल दिने बाइक चाहिँ हो है। हेलो भन्नु पर्यो आज हाम्रो कति के अरे आज असार 15 दही चिउरा खाने दिन हाम्रो यहाँ मिसले यहाँ चाहिँ यस्तो मस्तले हजुर के हो रे?
मेरो चाहिँ केरो पखाल्ने।
ल हाम्रो यहाँ मिसले चाहिँ यहाँ केरो पखाल्न लाग्यो होइन, भिडियो बनाउन लाग्यो भने चाहिँ चलाउन लाग्यो मात्र हो होइन।
भिडियो बनाउ होइन, फोटो खिच्ला होइन, फोटो खिच्ला होइन,
खास चाहिँ होइन भिडियो ए झासर यहाँको नाइके हेड सेफ।
म त भिडियो फोटो खिच्ला।
ल मिसले यहाँ चाहिँ आलु काट्दै हुनुहुन्छ। हाम्रो भाउजू उहाँ हो, उहाँ ऊ के गर्ला त प्लास्टिक खोइ त्यो के भयो उसिने?
असार 15मा दही चिउरा। आलु उसिने आलु नपुग्ने भयो भनेर।
ए खोइ त्यो दही आइपुगेन? केरा पनि ए केरा भन के हो के अरे काँक्रो पनि आइपुगेछ त।
काँक्रो बनाउनु अलिकति ल।
ए ल दही पनि यहाँनिर रेडी आइसक्यो हाम्रो। आज हाम्रो असार 15 गते दही चिउरा खाने कार्यक्रम छ यहाँ। ल
सम्पूर्ण विद्यार्थीहरूलाई दही चिउरा खुवाउने।
ए ल गाइजहरू भिडियोलाई चाहिँ लाइक हानौँ, सेयर गरौँ। हाम्रो मिसको लागि पनि एक लाइक हानौँ है। अहिले यसपछि दही चिउरा खाइन्छ मारे।
दुई गाइजहरू दुई दुई लाइक हान्नु होला।
है दुई लाइक हान्नु, दुई लाइक हान्नु,
दुई लाइक हान्नु, एक लाइक हुन्छ फेरि।
एक लाइक मात्र हान्ने, दुई लाइक हान्नु पर्दैन, हान्नुपर्छ। ओ ल मिसले खतरा गीत गाउनु भयो है। ल मिस सङ्गीता मिस एउटा गीत गाइदिनु ल।
धान रोप्ने गीत गाइदिनु।
साउन भदौ असोज कार्तिक।
तपाईँलाई बोला हो, गएर आउनु।
म जाने भएन। जाने हो अब। यस्तो के
चाहिँ भनेपछि को है ल ल भन ल।
इतने तेजस्वी लोग हैं हमारे पास।
पर्छ पर्छ पर्छ।
वैज्ञानिक चाहिँ म।
हो।
वाह दीदी, वाह दीदी।
ओ आउँछ आउँछ खिर आउँछ। सबैलाई खिर खुवाउने है त। यो खोइ यो कहाँ कसलाई हिरा कसलाई किरा ल भन।
यिनीहरूलाई किरा, यिनीहरू सबैलाई आठ कक्षालाई किरा, आदिलाई मात्रै हिरा।
हो। पानी पर्यो पानी, ल ल पानी पर्ला आज। ल यहाँ देखाएको छ?
देखिरहेछ।
यी सानो मान्छे देखेको
देख्यो।
ल भन, ओइ, ए गाह्रो हुन्छ भन्नु पऱ्यो के भन्नु। ल ल फुलो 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 ल। फ्री फायरको प्रो प्लेयर भने होइन रितेश के होइन? कति कति पुग्यो हिरो कि क्या मास्टर पुग्यो अरे?
छैन।
ए यस्तो बट पाराले हुन्छ है। ए यो चाहिँ दर्शक मात्र हो। यो चाहिँ प्रो प्लेयर कुन चाहिँ? कुन चाहिँ प्रो प्लेयर कुन चाहिँ त्यहाँ भएको? ल ल।
अगाडि बसेको ऊ त्यो सर्ट मात्रै लगाउने अगाडिको।
यो चाहिँ के त यो?
यो नुब्रा।
गजब बेइज्जती है।
के गरेर बाबु?
ल तपाईँको च्यानल सब्सक्राइब लाइक गरेको छ।
अनि के भयो भने रे?
होइन, राम्रो
ल
राम्रो भिडियो हाल्नु।
केटाहरू यार। यो असार 15 गते हाम्रो यो होक्सेबाट चाहिँ यस्तो देखाएको छ दृश्य। उता उता पानी पर्ला रहेछ, यहाँ नै पानी परिरहेको पर्छ चाहिँ यस्तो पानी परिरहेको छ यहाँ चाहिँ। ल यहाँ हाम्रो नखिच्ने भन्दै थियो, यिनीहरू गयो हो। पानी पर्दैछ है साथीभाइहरू हाम्रो। यो चाहिँ होक्सेबाट पाँचखाल यस्तो देखिन्छ हो यतापट्टि। यो चाहिँ आर्मी ब्यारेक हो। पाँचखालको चाहिँ वीरेन्द्र सैनिक तालिम केन्द्र भनेको चाहिँ यही हो। यहाँ अनुहार छोप्नेले पनि दही चाहिँ खान्छन् खाना चाहिँ। अहिले अनुहार छोपेर नाटक पारिरहेछन् होइन। खाना चाहिँ खान्छन् फेरि, नाटक चाहिँ नाटक देखाउँछन् होइन। अनुहार छोप्ने मुख छोप्ने अनेक थरी गरेर। ल दही खानुपर्छ है अहिले। ए ल केटा हो, दही खानुपर्छ है, दही खानुपर्छ।
नखाने सर, म त अलिकति चाख्ने मात्रै हो।
अहिले त्यसले के भने त्यसले?
कसले?
त्यो सरोजले।
सरोजले अलिकति हामी बिचको कुरा हो त त्यो भने।
झा सर दही खानुभएको भएन?
हजुर। अब अहिले खाउँला नि विद्यार्थीले खुवाएर।
एकछिनपछि खाने। ल विद्यार्थीलाई खुवाएपछि ल हाम्रो झा सर एकदम राम्रो हुन्छ, विद्यार्थीलाई खुवाए मात्रै खाने भन्नुहुन्छ होइन।
विद्यार्थीलाई खुवाएर।
यो चाहिँ मार्साबहरूले खाने दही, हाम्रो मार्साब यता खाँदै हुनुहुन्छ झ्याप्पसँगले दही। यता मार्साबहरू ऊ पर पर म्यामहरूले पनि दही खाँदै हुनुहुन्छ होइन। आज असार 15। अब यहाँ म पनि झ्याम्की झ्याम पारेर यहाँ चाहिँ अब यसरी दही चिउरा स्याप्राक स्याप्राक परेन परेन परेन।
त्यहाँ खै अचार हाल्ने भाँडै रहेछ।
यहीँबाट छ नि।
यहाँ
दही केही हाल्यो भने भयो।
आँखा लाउन आइसक्यो यहाँबाट यो। अहिले किन आएको? अहिले किन आएको? ए ट्रेनिङमा?
ए नि
ल दही चिउरा अचार।
सरिता मिस, दही एकैमा मिसाउनु न, यो दही पनि।
यो हाम्रो चाहिँ हिजो एससीमा पास हुने विद्यार्थी पास भयो भनेर आज चाहिँ हामीले खाना खान भन्दा पनि लड्डु बोकेर आयो कि।
अनि लड्डु सड्डु ल्याएर सरहरूलाई खुवाउनु पर्यो नि।
मक्क परेर आयो कि
अनि
मक्क परेर चाहिँ हामी खाँदैन खाँदैन भन्दा भन्दा पनि लड्डु बोकेर आइसक्यो।
लड्डु चाहिँ सबै आफै खायो तिमीले के हो?
अहिले त के मजा लाग्छ नि, अहिले नयाँमा पो फ्रेसमा पो हो त।
लाउ ल बस लाउ। उता त पानी पर्न लागेको छ, तिमीलाई फेरि पानीले भिजाउँछ। लाउ तिमी कहाँ? Bye bye. ओ सही देखेछ है आज मौसम चाहिँ कस्तो दामी हो।
सर अनि अर्को 14 गतेसम्म पानी पर्छ भन्नु छ नि।
हो र तिमीले कहाँ हेऱ्यो अनि? रेडियोमा? तिमी नि जाने? आऊ ट्याङ्कीमा, ट्याङ्कीमा आऊ। ल तिम्रो स्टेसन आइपुग्यो त होइन? ल बिस्तारै झर ल।
Bye sir.
ल बाई बाई। पानी परेर बाटो पनि चिप्लो चिप्लो छ, यो चिप्लो बाटोमा धेरै कुदाउनु पनि हुँदैन है गाइजहरू होइन। राइड सेफ भन्छ नि, राइड सेफ भनेर चाहिँ थियो है गाइजहरू। बिस्तारै बिस्तारै आहिस्ता आहिस्ता जानुपर्छ भन्ने मलाई लागिरहेको छ होइन। कस्तो पानी पऱ्यो है, कतैतिर भिज्या कतैतिर टाटै छ, टाटै पाङ्रे टाटै पाङ्रे पानी छ त है अचम्म र उल्का। ल है हाम्रो पाठशालातिर चाहिँ यस्तो घाँस पनि बोक्छ है गाइजहरू, बाइकले मान्छे मात्र बोक्ने होइन कि घाँस सास सब। ओ पुरा उडाएको छ है केटोले, केटोले पुरा उडाइरहेको छ है उहाँ। ल बाह्र लारे पुरै स्कुटरमा के अरे म के हो यो घाँस एक्सप्रेस। आज चाहिँ मौसम यस्तो सही छ है, ऊ त्यो डाँडाको टुप्पो टुप्पोमा चाहिँ पुरै बादल छ हौ होइन, बादल झरेको पानी पर्न ठिक्क भएर बसिरहेको छ, रेडी भएर बसिरहेको छ पानी पर्नलाई। अब म चाहिँ चाँडो चाँडो जानुपर्ने भयो, नत्र फेरि पानीले मलाई भिजाइहाल्छ। हुन त रेनकोट छ होइन, रेनकोट हुँदा हुँदै के को डर छ भने जस्तै हो होइन, तैपनि म्यासके दाल साइको उनलाई टिपरे बज्जाबान भनेर के गाली गर्नु है, गाली त गरिसक्यो। ओहो यार कति मोटो मान्छे हो, हाम्रो काभ्रे सम्झे है। यस्तो मोटो मोटो मान्छे देखेँ काभ्रे सम्झिने है, सम्झे है गाइजहरू, याद राखौँ है। काभ्रे सम्झे के छ खबर, ल जास जास, एकछिन ढिला भएर केही हुँदैन होइन। लोड लिएर आएको गाडीलाई चाहिँ यसो पालो दिनुपर्छ उकालोमा भन्ने कुरो हो, अलिकति डिस्टेन्स मेन्टेन गरेर जानुपर्छ यस्तो लोको गाडीको अगाडिमै, अगाडि होइन पछाडि चाहिँ, किन भन्दा भर हुँदैन, कुनै पनि बेला चिप्लिन सक्छ होइन। त्यही भएर अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ चलाउनु होला होइन साथीभाइहरू। त्यहाँ ऊ त्यहाँबाट र यहाँ कति चाहिँ डिफ्रेन्स छ भन्दाखेरि अहिले चाहिँ त्यहाँ पुरै पानी परेर बाटो भिजिरहेको थियो, यहाँ आइपुग्दाखेरि चाहिँ घर छेउछेउ आइपुग्दाखेरि चाहिँ यहाँ पानी परेको छैन है। ल कम अचम्म छ त त्यहीँको यहीँ चाहिँ। ल र यहाँ मेरो भान्जी अहिले यहाँ यस्तो यो काम गर्ला, मेरो भान्जीले कम ज्ञानी, आमा यस्तो ज्ञानी मान्छे त कहाँ पाउनु ल र। अहिले बढाएर लाग्यो अनुहार बिगारी बिगारी होइन।
बिगारी यो सबै मकै यता थियो अनि त्यो झिकेर उता उता।
अनि के गर्ला त यहाँ अहिले बेलाको बेला
अब भोलि मकै भाजेर ल्याउँछु
यहाँ? त्यही भएर अनि अनुहार बिगारी बिगारी भयो नि काम गर्नलाई। ए ल कुखुरा छ है भाले। ओ तर खाने बेला भएर हुन्छ नि है, खाने बेला चाहिँ भएर हुन्छ है। साथीभाइहरू अब चाहिँ म जस्तो गएको थिएँ त्यस्तै यहाँ मकैको झाँगी झाँगीबाट चाहिँ फर्किसकेको छु होइन। दिनभरि देश र जनताको सेवा गरेर म फर्किसकेको छु गाइजहरू। भिडियोको कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला होइन। पानी पनि सिमसिम सिमसिम परिरहेछ, यसले पुरा भिजाउँछ फेरि मलाई पानीले है। अब यतिन्जेलसम्म भिडियो हेरेर बसिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यसो भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ लाइक पनि हानिदिनु होला गाइजहरू। ल यति भन्दै मकैबारी दरामबाट चाहिँ आजको लागि चाहिँ थकित मुद्रामा bye bye, see you on next video, bye bye.